सदा झैँ क्यान्डलस्टिक प्याटर्नको पार्ट 2 लिएर हामी उपस्थित भइसकेका छौँ। सुरु गरौँ डबल क्यान्डलस्टिक प्याटर्नबाट। Bullish engulfing. Bullish engulfing यस्तो क्यान्डल हो जसले बाई सिग्नल प्रदान गर्छ। कसरी पत्ता लगाउने यो बुलिस इङ्गल्फिङ हो या होइन भनेर? फर्स्ट डे अथवा अघिल्लो दिनको बेरिस क्यान्डललाई भोलिपल्टको क्यान्डलले पुरै इङ्गल्फ अथवा घेर्छ भने त्यसलाई बुलिस इङ्गल्फिङ भन्न सकिन्छ। Bullish candle close above previous candle's open. Bullish क्यान्डलको close अघिल्लो क्यान्डलको ओपन भन्दा माथि हुन्छ र बुलिस क्यान्डलको ओपन लोवर क्यान्डलको क्लोज भन्दा अलिकति छेउमा अथवा त्योभन्दा तल हुन सक्छ, जसले गर्दा ग्रिन क्यान्डलले अघिल्लो रेड क्यान्डललाई पुरै छोप्छ भने त्यसलाई बुलिस इङ्गल्फिङ भनिन्छ। बुलिस इङ्गल्फिङ बनेपछि मार्केट के हुन्छ? बुलिस इङ्गल्फिङ कुनै मार्केट डाउन ट्रेन्डमा चलिरहेको छ, बुलिस इङ्गल्फिङ बन्यो भने त्यसले मार्केट रिभर्सल हुन्छ भन्ने सङ्केत दिन्छ। मार्केट कहाँसम्म पुग्छ भनेर हेर्नुहुन्छ भने जुन स्विङबाट झरेको छ त्यो स्विङ हाई, त्यो स्विङ बराबरको माथि जान सक्ने सम्भावना बुलिस इङ्गल्फिङको हुन्छ। त्यस्तै गरी अर्को छ बेरिस इङ्गल्फिङ। यसको ठ्याक्कै उल्टो, अघिल्लो दिन बुलिस क्यान्डल, भोलिपल्ट त्यही बुलिस क्यान्डललाई एक्ज्याक्टली बेरिस क्यान्डलले छोप्छ भने त्यसलाई बेरिस इङ्गल्फिङ क्यान्डल भनिन्छ। हेर्नुहोस्, यसको पनि bearish engulfing candle बनिसकेपछि मार्केट डाउन ट्रेन्डमा जान्छ। त्यस्तै गरी छ अर्को ट्विजर बटम। ट्विजर बटम जुन चाहिँ बेरिस क्यान्डल र बेरिस क्यान्डल बनिसकेपछि बुलिस क्यान्डल, तर लो चाहिँ एकदमै सेम, एउटै लो बनाउँछ भने त्यसलाई ट्विजर बटम भनिन्छ र ट्विजर बटमले मार्केट रिभर्सलको सिग्नल दिन्छ, तर बन्नुपर्छ यो चाहिँ बटममा। मार्केट डाउन ट्रेन्ड चलिरहेको छ, बटममा दुईटा लो एउटै सेम लो दुईटा क्यान्डलले बनाउँछन् भने त्यसलाई चाहिँ ट्विजर बटम भनिन्छ। एउटा बुलिस एउटा बेरिस क्यान्डल र त्यसपछिको बुलिस क्यान्डल। हेर्नुहोस्, यसमा स्याडो जुन चाहिँ त्यो धर्का छ त्यो स्याडोले मात्रै पनि त्यो ट्विजर बटम बनाउन सक्छ र बडीले पनि बनाउन सक्छ। यसमा हेर्न सक्नुहुन्छ मार्केट डाउन ट्रेन्ड गइरहेको छ, एक लेभलको डाउन ट्रेन्ड गइसकेपछि ट्विजर बटम, त्यसपछि मार्केट रिभर्सल। यस्तै गरी नेप्सेमा पनि हेर्न सक्नुहुन्छ ट्विजर बटम, मार्केट रिभर्सल। अब त्यस्तै गरी छ tweezer top. Tweezer top same हो, बटममा यसमा चाहिँ हाई सेम हुन्छ, मार्केट हाई माथिल्लो रेट चाहिँ सेम हुन्छ, दुईटा सेम रेटको क्यान्डल माथि गएर बन्छ अथवा सेम हाईमा दुईटा क्यान्डल गएर ठोकिन्छ भने यसलाई रेजिस्टेन्स बनाएको पनि भन्न सकिन्छ र यसलाई भनिन्छ ट्विजर टप। यसपछि ट्विजर टप लागिसकेपछि मार्केट रिभर्सल हुन्छ डाउन ट्रेन्डतर्फ लाग्नको लागि। हेर्न सक्नुहुन्छ ट्विजर टप यहाँ पनि लागेको छ र यहाँ पनि लागेको छ, त्यसपछि मार्केट डाउन ट्रेन्ड। नेप्सेमा पनि हेर्न सक्नुहुन्छ ट्विजर टप, त्यसपछि डाउन ट्रेन्ड। अघिको ट्विजर बटम यहाँ थियो, यहाँ ट्विजर टप, यहाँ पनि ट्विजर बटम छ, यहाँ ट्विजर टप छ, त्यसले मार्केटलाई रिभर्सल साइन दिएको हामीले नेप्सेमा पनि देख्न सक्छौँ। Piercing line, rising sun pattern. Rising sun pattern भनेको चाहिँ उदाउँदो सूर्य भनेर बुझिन्छ। उदाउँदो सूर्य भनेको डाउन ट्रेन्डबाट बटममा यदि पियर्सिङ लाइन क्यान्डल बन्छ भने त्यसले चाहिँ रिभर्सल सिग्नल दिन्छ भनेको मार्केट बढ्छ भन्न सकिन्छ। कसरी बन्छ भन्दा पहिलो बेरिस क्यान्डल बनिरहेको हुन्छ, मार्केटमा डाउन ट्रेन्ड चल्दाखेरि बेरिस क्यान्डल बन्दा भन्दै यदि कुनै बेरिस क्यान्डल बनिसक्दा बुलिस क्यान्डलले अघिल्लो बेरिस क्यान्डलको 50% भन्दा माथि गएर क्लोजिङ गर्छ भने त्यसलाई राइजिङ सन प्याटर्न भनिन्छ। यहाँ हेर्नु पनि सक्नुहुन्छ, close above the 50% level of the preceding bearish candle, जसले चाहिँ राइजिङ सन प्याटर्नको सङ्केत दिन्छ र यसले मार्केटलाई रिभर्सल गराउँछ। हेरौँ, मार्केट डाउन ट्रेन्डमा चलिरहेको छ, बुलिस बेरिस प्याटर्न भनेको राइजिङ सन प्याटर्न, त्यसपछि मार्केट रिभर्सल। त्यस्तै गरेर नेप्सेमा पनि हेर्न सक्नुहुन्छ, रिभर्सल प्याटर्न यहाँ बनेको छ, त्यसपछि मार्केट अप ट्रेन्डमा आएको छ। त्यस्तै गरेर छ अर्को डार्क क्लाउड कभर। यो भनेको राइजिङ सन प्याटर्नको ठ्याक्कै अपोजिट हुन्छ। मार्केट बढिरहेको बेलामा यदि ग्रिन क्यान्डल पछि रेड क्यान्डल त्यसको 50% भन्दा तल आएर क्लोज हुन्छ भने त्यसलाई चाहिँ डार्क क्लाउड कभर भनिन्छ, जसले चाहिँ मार्केटलाई रिभर्सल सङ्केत दिन्छ। हेरौँ, बढिरहेको मार्केट त्यसको 50% भन्दा तल आएर रेड क्यान्डल क्लोज हुन्छ, त्यसपछि मार्केट रिभर्सल डाउन ट्रेन्डमा हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर नेप्सेमा पनि हेर्न सकिन्छ, मार्केट अप गइरहेको बेलामा कुनै पनि ग्रिन क्यान्डललाई 50% भन्दा माथि रेड क्यान्डलले छोप्छ अथवा 50% भन्दा माथि रेड क्यान्डल हुन्छ भने त्यसले डाउन ट्रेन्ड दिन्छ, सङ्केत गर्छ भनेर बुझिन्छ।